नेकपा एमालेले समानुपातिकमा पाउने सीट अनुसार 16 जना सम्भावित सांसदको सूची निर्वाचन आयोगलाई बुझाएको छ। सम्भावित सांसदहरूको सूची आज निर्वाचन आयोगलाई बुझाएको केन्द्रीय निर्वाचन विभाग प्रमुख नीरज आचार्यले जानकारी दिए। एमाले जनजाति क्लस्टरबाट भूमिका सुब्बा, गंगादेवी श्रेष्ठ, उपाध्यक्ष रामबहादुर थापा, कुलभक्त शाक्यलाई सांसदको लागि सिफारिस गरेको छ। त्यस्तै महिलातर्फ पद्मा अर्याल, टुका भद्रा हमाल, यशोदा कुमारी बरालको नाम सिफारिस भएको छ। पुरुषतर्फ गुरुप्रसाद बराल, पुष्पराज कणेल, थारू पुरुषबाट कृपाराम राणा, दलित महिलाबाट विष्णुमाया विक र निता घतानी र मधेसी महिलामा रिङ्ला यादव तथा यशोदा कुमारी यादव, मधेसी पुरुषतर्फ चन्द्रेश्वर मण्डल र मुस्लिमबाट साजिदा सिद्दिकीलाई सिफारिस गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समानुपातिक निर्वाचन प्रणालीतर्फका 4 जना सांसदको नाम टुङ्गो लगाएर निर्वाचन आयोगमा सिफारिस गरेको छ। आइतबार पार्टी कार्यालय धुम्बाराईमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीले प्राप्त गरेको मतका आधारमा निर्धारित 4 सीटका लागि समानुपातिक तर्फको नाम टुङ्गो लगाएको हो। राप्रपाले खसारीय पुरुषतर्फ भरत गिरी, खसारीय महिलातर्फ खुशबु ओली, जनजाति महिला क्लस्टरमा सरस्वती लामा र मुस्लिम पुरुष क्लस्टरमा ताहिर अलीको नाम निर्वाचन आयोगमा सिफारिस गरेको हो। बैठकले मधेस प्रदेशसभामा रिक्त रहेको प्रदेशसभा सदस्यमा समानुपातिक सूचीमा प्राथमिकता क्रममा रहेको दोस्रो नामलाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए।
मधेस प्रदेश सभामा रिक्त रहेको प्रदेशसभा सदस्यमा समानुपातिक सूचीमा प्राथमिकता क्रममा रहेको दोस्रो नामलाई सिफारिस गर्ने, प्रदेशसभा सदस्यमा नियुक्तिको लागि सिफारिस गर्ने गरेछ। त्यसै गरेर चारजना अहिले समानुपातिक तर्फको यो प्रतिनिधि सभामा सिफारिस गर्ने पनि निर्णय गरेको छ। त्यो नाम अहिले चाहिँ नि आयोगमा पठाएपछि मात्रै सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ।
बैठकले विषम परिस्थितिमा पार्टीका उम्मेद्वारहरूलाई मतदान गर्ने र ज्ञानेन्द्र शाहीलाई विजयी गराउने मतदाताप्रति धन्यवाद व्यक्त गर्दै शाहीलाई बधाई दिने निर्णय गरेको पनि अध्यक्ष लिङ्गदेनले बताए।